हेलो गाइज, खै, हेलो एभ्रिवान।
Everyone.
सबैलाई जय मसीह।
जय मसीह।
हात जोडेर।
जय मसीह।
आज हामी बिहान चाहिँ एकदम चिसो छ अनि अघि नै उठेर खासमा भिडियो बनाउनु पर्ने, एकदम चिसो छ बाहिर। हिजो र आज एकदम शीत परेको छ। के हेर्नु भएको त्यसरी? सेतै भएको छ। सो हामी बाउ छोरा चाहिँ कति 8 बज्नु लागिसक्यो होला, तैपनि यहाँनिर भिडियो बनाउँदैछौँ। ओके, हामी जाउँला छोरो त्यो सेतो शीत देखाउनलाई। अब हिउँ त यहाँ पर्दैन, तुसारो हो। आफा बोक्छु जेसनलाई अनि तुसारो देखाउँछु। ल, अब सबैले हेर्नुहोस् है भन्नु त। हाई भन्नुहोस् त। हाई होइन, हेर्नुहोस् है भन्नुहोस् न। ल, यो सेतो छ नि यो सबै। ए आमामामा। ल, पुरै सेतै। अब चाहिँ घाम पनि लागिसक्यो है। ए, पुरै सेतै, पुरै हिउँभन्दा कम छैन। सेतै छ ल। यहाँ पुरै हरियोमा सेतै छ। सो हामी यो सेतैमा हिँड्दैछौँ। खासमा अघि बिहानै उठेर यो भिडियो बनाउनु पर्ने हो, तर चिसोमा कहाँ उठ्नु है छोरो है। अरे तोरी, चिसो त पुरै। ल ल, यस्तो सेतो छ है, सेतै छ। अघि कति सेतोहरू त अब हटिसक्यो, सेतै छ। हामी बस्ने चाहिँ यतै हो। ल, यो गाउँठाउँमा। तर एकदम मौसम आज क्लियर छ, हल्का हिमालहरू पनि देखिरहेछ है छोरो, हिमाल देखेको छ है?
हाई।
ल, यो सेतैमा चाहिँ अब यता यता पनि, ए, उताको सेतो त घामले बिलाइसकेछ छोरो।
हाई।
घामले बिलाइसकेछ नि, के गर्ने बेटा? ला, हामी आज ढिलो भयो। भोलि बिहान चाहिँ अलिक चाँडै आउने ल। उठ्नु त 5:30 बजी उठेको, तर बाहिर चिसो भएर ननिक्लेको। यता त सबै भइसकेछ, एक्सर्साइज नगरौँ, पुरै शीतले भिजेको छ। हामी कोठामै उफ्रिने दौडिने गर्ने हाँसहरू।
हस्।
सोभिका पनि उठेछ। ल, यहाँ बाटोतिर पुरै सेतै छ। एट। आजको भिडियोलाई हामी छोटो यति नै गर्नेछौँ। ओके गाइज, बाई बाई गरिदिनुहोस् न त सर।
बाई।
ल, आजको भिडियोलाई यति राख्छु। अब अलिकति यो सेतो शीतहरू कस्तो मजाले परेको छ, आमामा। ल, ए, सेतो चाहिँ कस्तो छ हौ। आमामामा, यो त हिउँ जस्तै छ त। ए, नआउनुहोस् न सर हो यता। कस्तो फोकसै नभएको। आउने? ल रे। ए। चलो, यहाँबाट बिस्तारै आउनुहोस् ल, अब अहिले भिडियो गर्छु हस्। ल, जानुहोस् ल। सेतो। ओइ। आमामामामा। यहाँ चाहिँ सेतो। एट। ओइ जेसन, यता आउनुहोस् सर। सेतै छ। यति है। अब चाहिँ अहिले चाहिँ खत्रै घाम लागिसकेको छ। अब घाम ताप्नु पऱ्यो बिहान। अनि तुसारोको अघि मैले छोटो भिडियो बनाएँ। अनि यो कुरा बाइबलमा पनि स्पष्ट लेखिएको छ, भजन सङ्ग्रह 147को 16मा, 147 भर्स, 147 नम्बरको 16मा यो कुरा लेखेको छ।
कि तुसारो चाहिँ खरानी चाहिँ उहाँले बर्साउनुहुन्छ भन्ने कुरा। यसको मतलब यो सबै तुसारो पनि परमेश्वरले बर्साउनु भएको। यसको उद्देश्य छ जमिनहरूलाई मलिलो गराउनको लागि, जुन चाहिँ बर्खा, सरी, जाडोयाममा जो पानी पर्दैन अनि जमिनलाई ठिक बनाउनको लागि उहाँले यो तुसारोहरू पनि बर्साउनु हुँदो रहेछ भन्ने कुरा देखेँ। ओके, आजको भ्लग यति नै।